हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अनि हजुरहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। मैले चाहिँ न्यु इयरको चाहिँ भ्लग ल्याउन सकिनँ हैन, किनभने त्यस्तै नै भएको थियो, त्यही भएर चाहिँ मैले भिडियो खिच्न पाइनँ र हिजो चाहिँ मैले हजुरहरूलाई मेरो भ्लग पनि अपलोड गर्न पाइनँ। हजुरहरूलाई मैले अलरेडी सरी भनिसकेको छु हैन। अनि आज चाहिँ मुडै छैन कि मलाई भिडियो बनाउनलाई, खै के हो के हो, खान पनि मन छैन, भिडियो बनाउनु पनि मन छैन, क्यामेरा उठाउनै मन छैन, तनाव दिमागमा तनाव भइरहेको छ। त्यसैले चाहिँ त्यही पनि मैले अब आज पनि निराश त गर्नु भएन भनेर चाहिँ मैले चाहिँ एउटा सानो भ्लग बनाउन गइरहेको छु। अनि मैले चाहिँ हैन न्यु इयरको भ्लग चाहिँ मैले खिच्न पाइनँ हैन, किनभने चाहिँ बुढाबुढी भ्लग्समा चाहिँ भिडियो खिचिरहेको थियो, फेरि दुई दुईवटा भिडियो सेम सेम चाहिँ के राख्ने भनेर मैले चाहिँ खिचिनँ। अनि त्यही भएर चाहिँ हजुरहरूले चाहिँ मैले कसरी सेलिब्रेट गरेँ न्यु इयर भनेर चाहिँ बुढाबुढी भ्लगमा हेरिसक्नुभयो होला हैन। धेरै दिनपछि चाहिँ आज म किचनबाट भ्लग सुरु गर्न गइरहेको छु हैन। आज चाहिँ मेरो किचनमा चाहिँ के के पाक्छ भनेर अनि हजुरहरू एकजना बहिनीले चाहिँ भन्नुभएको रहेछ कि फिफी कटहरको रेसिपी पनि दिनु नि भनेर म हजुरहरूलाई कटहरको रेसिपी अवश्य नै दिन्छु हैन। म एक दुई दिनपछि म दिन्छु, म अलिकति फ्रेस हुन्छु त्यही भएर हैन। अनि आज चाहिँ मैले चाहिँ के बनाउन गइरहेको छु भने मेरो दाल चाहिँ पाकिसकेको छ। अनि आज चाहिँ मैले मेरो यहाँ फर्सी काटकुट पारेर राखिसकेको छु। अनि साग फर्सी दाल रेडी भइसकेको छ। अनि हरियो फर्सी मलाई उता तल बुहारीले दिएको थियो हैन, उसले ठुलो किनेको थियो नि, मलाई आधी दिएको थियो, चाखिसो नमिठो छ जस्तो छ भनेर। अनि यसमा चाहिँ म अब चाहिँ आज चाहिँ चना हालेर बनाउन गइरहेको छु हैन। अनि अब हेरौँ कस्तो हुन्छ, म हजुरहरूलाई देखाउने छु। अब चाहिँ मैले यहाँ साग ओइलिसकेको छु। अनि म चाहिँ जहिले पनि इन्डक्सन पकाउने भएको भएर चाहिँ अलिकति चाहिँ साउन्ड आउँछ हैन, इग्नोर गरिदिनु होला। म चाहिँ इन्डक्सन बिना चाहिँ सक्दै सक्दिनँ कि, ग्यास त म युज कहिलेकाहीँ इमर्जेन्सीमा मात्रै गर्ने हो, नत्र भने इन्डक्सनै हो। हजुरहरू को को इन्डक्सन चलाउनुहुन्छ कमेन्ट गरिदिनु होला। मेरो चाहिँ यहाँ दाल पाकिसकेको छ। अनि यहाँ चाहिँ चना छ, आज चना फर्सी रेडी छ। अनि आज चाहिँ सलाद नभएको भएर चाहिँ हामी चाहिँ यहाँ पापड पोलेर खाने भन्ने भइराखेको छ। यहाँ चाहिँ मैले तेल तातो बनाइसकेको छु, प्याज पनि हालिदिइसकेको छु यसमा। अब चाहिँ म चाहिँ यसमा चना हाल्न गइरहेको छु। अब चनालाई चाहिँ एकछिन भुट्छु। अनि फर्सीमा चना हालेको चाहिँ हजुरहरूलाई मनपर्छ कि मन पर्दैन, मलाई चाहिँ एकदमै मिठो लाग्छ। त्यही भएर चाहिँ म चाहिँ फर्सी पकाउँदाखेरि चाहिँ जहिले पनि चना हाल्छु। यसलाई चाहिँ यहाँ अलिकति भुट्ने। मैले चाहिँ फर्सी ओइलिसकेको छु यहाँ। यसमा चाहिँ अब अलिकति बेसार, नुन चाहिँ अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार हाल्ने। अनि त्यसपछि एकचोटि चलाइदिने। यसमा चाहिँ अब चाहिँ यसमा चाहिँ हजुरहरूले टमाटर अनि जिरा धनियाँको धुलो, अदुवा लसुनको हैन, जे हाल्न मन लाग्छ त्यही हालेर एकछिन भुटेर अनि अलिकति थोरै पानी हालेर सिटी लगाइदिने। अनि त्यसपछि रेडी हुन्छ फर्सी। ल अब चाहिँ म यहाँ टमाटरको अचार बनाउन गइरहेको छु। यो चाहिँ पहिला बोइल गर्ने हैन टमाटर, अनि त्यसपछि यहाँ भएको यो माथिको यो बोक्रा चाहिँ यसलाई निकालिदिने। आज चाहिँ मैले हाम्रो घरको स्पेसल अचार बनाउन लागेको छु हैन। यो चाहिँ केही पनि गर्नु पर्दैन, टमाटर बोइल गर्ने अनि यसलाई चाहिँ निकालिसकेँ। यसमा चाहिँ मैले एड गर्नको लागि यहाँ अलिकति यो डल्ले खुर्सानी, हामी चाहिँ अलिकति पिरो खाने भएको भएर चाहिँ मैले अलिकति बढी हालेको छु। हजुरहरूले चाहिँ आफ्नो स्वाद अनुसार हाले हुन्छ होइन, अब खान मन नलाग्नेलाई नहाले पनि हुन्छ। अनि यसमा चाहिँ अलिकति धनियाँको पत्ता अलिकति राख्नु पर्यो, यहाँ धनियाँको पत्ता। अनि त्यसपछि यसमा अलिकति नुन पनि स्वाद अनुसार राखिदिनु होला। अनि त्यसपछि अलिकति धुलो खुर्सानी राखिदिनु होला। मसँग चाहिँ धेरै छैन, त्यही भएर चाहिँ मैले चाहिँ अलिकति राखिदिन लागेको छु। अनि त्यसपछि चाहिँ अलिकति कलरको लागि चाहिँ मैले यहाँ अलिकति कश्मिरी मिर्च हालिदिन लागेको छु। यति हालिसकेपछि चाहिँ यसलाई मिक्स गरिदिने, यसरी नै मिक्स गरिदिने होइन यो टमाटर सबैलाई। अनि त्यसपछि मिक्स गरिसकेपछि चाहिँ हजुरहरूले यसलाई चाहिँ राखे पनि हुन्छ, अब मन पर्दैन भने चाहिँ नराखे पनि हुन्छ। मलाई चाहिँ मनपर्ने भएको भएर चाहिँ म चाहिँ यस्तै राख्छु होइन। अनि सबै फुटाउन पनि मिल्छ यसलाई, यसरी मजाले मिचेर। मेरो हातले चाहिँ अलिकति मिच्न मिल्दैन, त्यही भएर चाहिँ म चाहिँ यत्तिकै छोडिदिन्छु होइन, किनभने मेरो यो औँला सुन्निराखेको छ, हजुरहरूले देखिहाल्नुभयो होला होइन कत्रो भएको छ भनेर। मिच्ने ओर्ने यताउति काम गर्न सक्दिनँ म। अलिकति पानी सानी पऱ्यो भने अब बाथको रोगीहरूलाई चाहिँ यस्तो भइहाल्छ कि। अनि टमाटर पनि खानु हुँदैन भन्छन् होइन, तर कहिलेकाहीँ चाहिँ म चाहिँ खाइदिन्छु, अब साध्य पनि त छैन नि त होइन। अनि धेरै खाँदिनँ, अलिअलि खाइदिन्छु। अनि यसरी चाहिँ यसलाई मिच्ने, अनि त्यसपछि यो रेडी हुन्छ। अब चाहिँ म हजुरहरूलाई चाहिँ यो रेडी भएपछि देखाउँछु।
ल आजको मेरो लन्च चाहिँ रेडी भइसकेको छ, अब खाना मात्रै बाँकी छ हैन। दाल, रायोको साग, टमाटरको अचार, अनि यहाँ चाहिँ चना र फर्सी। र आज हामीसँग चाहिँ सलाद नभएको भएर चाहिँ आज हामीसँग पापड छ।
आज धेरै दिनपछि चाहिँ हामीले चाहिँ यसरी चाहिँ घरमा लन्च खान थालेको, किनभने हामी चाहिँ अस्ति तलै घरमा थियौँ होइन, अनि तलै घरमा खान्थ्यौँ, भिडभाडमा के के हुन्थ्यो हुन्थ्यो थाहै हुँदैन थियो। अब न्यु इयर भन्यो, कहिले के भन्यो, कहिले कचर पचर यताउति खाइराखेको थियौँ। अनि त्यसैले अलिक फ्रेस पनि थिएन, मुड फ्रेस पनि थिएन। खै अब के भयो के भयो होइन, यसपालिको त्यस्तै भयो भनौँ न, अलिकति हेल्थले पनि साथ दिएन। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मैले चाहिँ अनि त्यही भएर चाहिँ घरमै मजाले पकाएर खाने भनेर चाहिँ आज म पकाउँछु। अब हजुरहरूसँग चाहिँ म एकछिनमा भेट्छु। चाहिँ अहिले चाहिँ 2-4 दिन भयो चाहिँ धरानमा चाहिँ एकदमै पानी परिराखेको छ होइन, त्यतातिर परेको छ कि छैन के अरे हाम्रो चाहिँ धरानमा चाहिँ एकदमै धेरै पानी परिरहेको छ। अलिकति बारीमा चाहिँ अलिकति राम्रो हराभरा जस्तो देखियो। अनि हाम्रो बारीमा चाहिँ फुल पनि फुलेको छ। हिजोको हावा यस्तो हावाहुरी चलेको थियो कि यहाँ फुलै भाँचिदिएछ, यस्तो दामी। चाहिँ यो लगेर म भित्र सजाएर राख्छु, यस्तो राम्रो फुल। अनि अहिले चाहिँ यहाँनिर चाहिँ तोरीहरू सबै छरेको छ होइन। अनि यहाँ चाहिँ छेउछेउमा चाहिँ यो चाहिँ हामीले गहँदे लगाइदिएको छ। अब हेरौँ कस्तो हुन्छ। आमाले चाहिँ यहाँ तरुल होइन, अनि त्यसपछि यहाँ फर्सी, लौका अनि थरी के के हो होइन, आमाले सबै यहाँ लगाउनु भएको रहेछ। मुन्टा पनि जान सुरु गरिसक्यो। अहिले चाहिँ अलिकति हराभरा राम्रो भएको छ। मुन्टा चाहिँ यसपालि धेरै नै खान पाइन्छ जस्तो छ। मैले चाहिँ लगाएको होइन है यो, किनभने म यस्तो धेरै गर्न पनि सक्दिनँ। उताको आमाले चाहिँ लगाउनु भएको, उहाँलाई जिम्मा दिएको छ कि सबै। अब म चाहिँ यस्तो गर्न सक्दिनँ, हजुरहरूले देखिहाल्नु भएको छ होइन। गार्डन पनि भिपाले गरिदिन्छ, म चाहिँ अलिकति हेल्प मात्रै गर्ने हो। अनि चाहिँ त्यसैले, तर आमाले गरे पनि जे होस् खान पाइन्छ। त अस्ति तोरीको साग पनि खाइएको थियो यहाँनिर। यसरी अहिले चाहिँ राम्रो हुँदैछ। मैले चाहिँ यहाँ अस्ति सयपत्रीको, सुकेको सयपत्रीको यसो छरिदिएको थिएँ, यहाँ चाहिँ यत्रो भएछ सयपत्री होइन। अब यो चाहिँ छेउछेउमा लगाइदियो भने अलिकति राम्रो देख्छ भनेर चाहिँ मैले चाहिँ यहाँनिर छेउछेउमा चाहिँ सयपत्री लगाइदिएको छु। यसो पहेँलो भए पनि फुल्छ, रातो पहेँलो फुल्छ भनेर। अनि अहिले चाहिँ पानी आएको भएर चाहिँ अलिकति राम्रो हराभरा देखेको छ, यतिको देखेको छ होइन। अहिले चाहिँ यहाँनिर मेरो पुदिना ल आजको मेरो लन्च चाहिँ यही हो। अब चाहिँ म बुढालाई बोलाउन गइरहेको छु। अब चाहिँ यहाँ फिफा खान थालिसक्यो।
हेलो।
कति पछि है हामीले किचनमा तल र माथि यता र उति गर्दा गर्दै खाना पनि पाएको थिएन। अब आज चाहिँ आनन्दले खाना नपाएको त होइन, खाना पाएको, तर ग्रुपमा त कहिले के कहिले के भइरहेको थियो नि त। अनि त्यसैले गर्दाखेरि आज चाहिँ चट्ट बसेर। साग त मिठो छैन होला अहिलेको हो?
हुन्छ।
ए ए मिठो छ। चना खाइसु तातो ल मिठै छ अरे। मेरो चाहिँ यहाँ रेडी हुँदैछ। मेरो थाली पनि रेडी भयो। फिफा चाहिँ पापड नखाने अरे, अब पापड चाहिँ म मात्रै खाने भएँ। वाक्क आयो अरे पापड खाँदा खाँदा। अनि मलाई चाहिँ यस्तो दुई कचरा कचरामा खान मन लाग्दैन, त्यही भएर चाहिँ मैले चाहिँ गाम्राम गुम्रुम यसमा हालेको छु। अब चाहिँ मैले खान सुरु गरेँ। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ खाना त किन नखानु, अब 12 बज्न लागिसक्यो होइन, कोही चाहिँ ढिला खानुहुन्छ, त्यही भएर चाहिँ हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ हामी सँगसँगै बसेर खानुहोला। पहिला चाहिँ फर्सी र माम खाउँ। चना हालेको मिठो भएको छ, पिरो पिरो। आज चाहिँ सलाद थिएन, त्यही भएर पापड खाएको। ल गाइस, अब चाहिँ म हजुरहरूसँग एकछिनपछि भेट्छु। आज हामी बुढाबुढीको मुड चाहिँ एकदमै खराब छ होइन। अनि अब किन खराब छ भन्ने कुरा म हजुरहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु। र अनि आज केही गर्ने इच्छै छैन मलाई पनि, एकदम के खै के के एकदम अनइजी जस्तो भित्र के फिल भए जस्तो हुन्छ है, एकदम नेगेटिभ भाइब्सहरू त्यस्तो आफ्नो वरिपरि छ जस्तो होइन, त्यस्तो भइरहेको छ। त्यसैले चाहिँ सरी भन्न चाहन्छु होइन। आजको भिडियो हजुरहरूले झर्को नमानिकन हेरिदिनु होला र आगामी भिडियो चाहिँ म एकदम फ्रेस र न्यू भिडियोको साथ हजुरहरूसँग प्रस्तुत हुनेछु भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।